हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ पानी आएर हेर्नुस् न कस्तो हावा चल्दैछ हैन। अनि अघि पानी पर्दा चाहिँ मैले भिडियो बनाइनँ। अनि म चाहिँ 5:40 मा उठेको थिएँ हैन। उठेर हेरेको त पाइपमा पानी आएको रहेछ है। अनि आमाले उहाँदेखि कहाँदेखि लिएर आउनुभएछ। अनि पानी आएन हाम्रो पाइपमा भन्नुभयो। अनि म चाहिँ हतार हतार कुदी कुदी गएर मेनेकी घर कल्छी लिएर गएर पानी थापेको अरे। पानीले भिजेर शेष भएको भए म त बिहान बिहानै। अनि त्यही पानी परेको बेलामा चाहिँ मैले भिडियो बनाइनँ त्यतिखेर चाहिँ। अब पनि फेरि आउनु आँटेछ। अघि पानी आएर पनि रोकिसकेको थियो गाइस। र हेर्नु न फेरि वेदर चाहिँ एकदमै राम्रो छ आज चाहिँ। पानी आउनु आँटेको छ गाइस, एकदमै कडङ गुडुङ गर्दैछ। पानी आएको त राम्रै हो किनकि गाईगोरुलाई घाँस छैन। तुलफुलमा हेर्नु न कस्तो सुकौरो भइरहेछ तुलफुलहरू पनि हैन। पानी आएको चाहिँ राम्रै हो। अनि हाम्रो आपा चाहिँ अब अटो लिएर जानु आँट्नु भएको छ कुदाउनु। अब आज चाहिँ बुधबार हो नि त, आज चाहिँ बुधबार टाउन बजार लाग्छ हाम्रो चाहिँ यहाँ गारो बजारदेखि तल अनि अदलगुडी त्यसरी टिप लिनुहुन्छ नि त मान्छेहरू। अघि नै जानु आँट्नु भएको थियो, पानी आएर अनि आपा पनि बस्नु भएको छ। अनि आमा पनि दोकान जानु, पाइप त्यसै लगाइदिनु भएछ आमाले, पानी चाहिँ आएन गाइस। र अब म चाहिँ खाना बनाउने हो।
र यहाँ चाहिँ हाम्रो आपाले गाई निकाल्नु हुँदैछ। अनि अब यो गाई चाहिँ निकालिवरी जानुहुन्छ ड्युटी।
तर यहाँ बाहिर बोलाएर हेर्नु न, यहाँ बिहेको कार्ड पाएको छु 24, 25मा अरे, कसको हो थाहा छैन अब है। यहाँ हाम्रो घर छेउको भनौँ न अब गाउँमा। गाइस मेरो चाहिँ चुल हेर्नु न, वाउ कस्तो राम्रो देख्दैछ है, कर्ली कर्ली। मलाई चाहिँ बेसी भाग कपाल चाहिँ यस्तै मनपर्छ क्या, तर माथि चाहिँ सिल्की भएर तल चाहिँ यस्तो कर्ली भएको मनपर्छ। तर मेरो चाहिँ सबै माथिदेखि नै कर्ली छ नि त, कस्तो मनपर्छ मलाई चाहिँ यस्तो कर्ली कपाल चाहिँ। तर यस्तो तल तल भएको चाहिँ मनपर्छ, माथिदेखि भएको मन पर्दैन खासै। र हाम्रो आपा आमाहरू चाहिँ दोकान गइसक्नुभयो है। मैले चाहिँ अनि आपा चाहिँ आज अटो लिएर जानुभयो, आज चाहिँ बुधबार हो नि त, आज चाहिँ अदालगुडी बजार हो, त्यसैले जानुभएको छ। अनि आमालाई मैले खाना पनि पुऱ्याएर आइसकेको छु। र म चाहिँ जाँदैछु चाय पिउनुको लागि मेनिकीको घर। भाउजू चाहिँ बिरामी हुनुहुन्छ के, मुन्टो सर्केको होइन के, यस्तो बाङ्गो भएर अप्ठ्यारो भएर सुतेर हो कि के हो, 2-3 दिन भइसक्यो। अनि हिजो खै झाराफुका गर्नुभएको अरे, खै राम्रै भएको छैन अझै, के भएको। अनि हेर्नुहोस् न बाल्टिन बोकेर म चाहिँ किन भन्दाखेरि अनि यसमा चाहिँ म मेडा लिएर आउनु पऱ्यो नि त, मेनकी घर रक्सी पारेको छ अरे। अनि उनीहरूको घरमा सुँगुर छैन अहिले। अनि मैले मागेको थिएँ नि त चारो सुँगुरलाई। अनि यहाँ चाहिँ छ हेर्नुहोस् न के छ भन्नु न, चिनी र बन बोकेर गएको छु म चाहिँ चाय पिउनुको लागि है। अनि खाना चाहिँ हामीले अघि खाइसकेको नि त, 8-9 बजी नै खान्छौँ हामी, छिटै खान्छौँ खानाहरू चाहिँ। अनि भाउजूलाई सन्चो नभएर मैले नै बनाएँ खानाहरू चाहिँ। अनि सुँगुरलाई चारो सारो दिइसकेर गोबर पनि सोरेर अनि म चाहिँ चाय पिउनु हिँडेको अब। अनि पानी आएको थियो आज बिहान चाहिँ है। मैले चाहिँ पानी पर्दा भिडियो बनाइनँ किनकि म चाहिँ पानी आएको बेलामा चाहिँ फोन घरमै छोडेर मेनकी गएर पानी थाप्नु गएको थिएँ। हाम्रो पाइपमा चाहिँ पानी आएन नि त, त्यसैले। अनि म जाँदैछु अब चाय पिउनु है। अनि यो जाडो जाडोमा चाय पिउनु एकदम राम्रो हुन्छ नि त, ठन्डा ठन्डा अर्ग्यानिक गाईको गाखिर। तपाईँहरूलाई पनि खानु मन छ भने चाय पिउन आउनुहोस्, हाम्रो घरमा त छैन, मेनिकी घरमा लैजान्छु तपाईँहरूलाई म। र अब जाने हो, तपाईँहरू के गरेर बस्नु हुँदैछ? हामी त्यही काम सकेपछि खाना खाइसकेपछि गयो मेनिकी घरै। बेसी भाग चाहिँ हामी अरूकोतिर त जाँदैनौँ, बेसी चाहिँ हामी खालि मेनिकीको घरमा जान्छौँ। अनि त्यहीँ हो, अब ऊ पनि यहीँ आउँछ, म पनि त्यहीँ जान्छु। त्यही त हो, हाम्रो गाउँमा चाहिँ अब साथी भनेको अब दुईजना मात्रै छौँ नि त हामीहरू होइन। अनि अरू त सबै टाढा टाढा छ साथीहरू। अनि साथी त धेरै छ नि अब होइन, झर्ना छ मेरो, कालु छ उता काठमाडौँमै छ ऊ चाहिँ है। अनि अर्को साथी बिहा भइसक्यो डल्ली चाहिँ। र अहिले गाउँमा चाहिँ हामी दुईजना छौँ। अनि आशा छ, आशा पनि, तर उसको चाहिँ ड्युटी गइहाल्छ नि त। अनि मेनिकी र म मात्रै हो नि त अब बेसी भाग चाहिँ मिल्ने चाहिँ गाउँमा। अनि म जाँदैछु अब मेनिकीको घर। अनि के भन्नु अरू, हेर्नुहोस् आजको मौसम चाहिँ यस्तो खालको छ, यस्तो यस्तो छ। र हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला ल। अनि साथैमा सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युबमा पनि। अनि त्यस पछाडि सेयर गरिदिनुहोस् मन पर्यो भने, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोस् कहाँ कहाँबाट हेर्नु हुँदैछ है। मलाई चाहिँ नि त कतिजनाले भन्नुहुन्छ कि अब राम्रोकै लागि भन्नुभएको छ, तपाईँहरूलाई मैले नराम्रो चाहिँ भनेको होइन होइन। कमेडी भिडियोहरू बनाउनु अलिक राम्रो हुन्छ यस्तो त्यस्तो अब होइन, कतिले हेर्नु रुचाउँछ भन्नुहुन्छ। मलाई आउँदै आउँदैन, के गर्नु, कस्तो कमेडीहरू बनाउनु यस्तो त्यस्तो आउँदैन। म जस्तो छु म त्यस्तो नै देखाउँछु होइन। तपाईँहरूलाई मन परे हेर्नुहोस्, नमन परे नहेर्नुहोस्, त्यही है होइन। अब आउँदा त बनाउँथेँ नि, तर होइन अब आउँदै आउँदैन मलाई। मेरै साथीले पनि गाउँमा पनि बना न एउटा कमेडी भिडियोहरू बना, राम्रो हुन्छ, कतिले हेर्नु रुचाउँछ भन्नुहुन्छ नि त। अब मेरो चाहिँ अब यही हो कि म यस्तै गरेर बस्छु र यस्तै नै देखाउँछु। मलाई त्यो नभएको देखाउनु पनि मन लाग्दैन होइन, जान्दिनँ पनि र है अर्काको कपी यसो गरेर बनाउनु पनि मलाई आउँदैन होइन। अनि के गर्नु र यस्तै जान्दछु र तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ यस्तै भए पनि, र यसरी नै साथ दिइरहनुहोस् मेरो भिडियोमा होइन। म यस्तै नै देखाउँछु, म जस्तो छु म त्यस्तै देखाउँछु। म कुनै यस्तो होइन यत्तिकै बोलेर उ गर्ने चाहिँ होइन, म जस्तो छु त्यस्तै नै देखाउँछु। के भन्नु अरू त। र सबैलाई धन्यवाद भन्न चाहन्छु, यति यति धेरै माया दिनुभएको छ है। यति मेरो तर युट्युबमा नि सब्सक्राइब बढेकै छैन गाइस। 1-2 महिना भइसक्यो मैले भिडियो बनाउन थालेको, 100देखि 110 भएको छ होला, त्यहाँदेखि बढेको छैन। प्लिज त्यहाँ पनि गएर मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, धेरै माया गरिदिनुहोस्। म तपाईँहरूलाई यस्तै भिडियो लिएर आउनेछु र आजलाई चाहिँ बाई बाई। म चाय पिउनु जाने, फेरि भेट्नेछु अर्को ब्लगमा। Bye bye guys.